संसदमा आएन, हाम्रो जवाफ दिएन, हामीले जवाफ पाएनौँ भनेर कराउनेहरूको एउटा भिड छ नि, अन्धो भिड।
ए, ती सबै अन्ध हुन्।
अन्धो हो। उहाँको जिम्मेवारी कति छ? गृह चलाउनु छ, रक्षा चलाउनु छ, प्रधानमन्त्री कार्यालय चलाउनु छ, होइन? त्यो जिम्मेवारी कति छ?
तर उहाँहरू त जनताको आवाज बोलेको हो। हामीलाई आफ्नो अनुहार, बालेनको अनुहार हेर्नु छैन, तर जनतालाई त जवाफ दिनु पर्यो नि गृहमन्त्रीले, प्रधानमन्त्रीले भन्नु। तपाईँले भन्नुभएको जस्तै नेपालका राजनीतिक घटनाक्रम उतार चढाव भइरहेको छ। तसर्थ यति बेला हिजो बालेन्द्र शाहले जित्छ भन्दा जितेरै पनि आउनुभयो। आज बालेन्द्र शाहले जनतालाई कुनै पनि सम्बोधन गर्नु भएन र जनताको मत लिएर आएका नेता, कार्यकर्ता र उहाँहरूलाई कुनै सम्बोधन गर्नु भएन भन्ने खालको चर्चा हुन थालेको छ। यो साँच्चीकै देखावटी संसद भवनभित्र देखिएको हो कि बनावटी हो?
यो तपाईँको बनावटी हो। हेर्नुहोस् है, जनताको आवाजलाई सम्बोधन सम्बोधन भनेर संसदमा मात्रै भाषण गरेर आज भयो के त? मलाई चारपाटा काटेर भ्याली कटाइदेऊ भन्नेहरूले गरे के त? संसदमा मैले बारम्बार भन्दैछु क्या, बिहारको एउटा नेतालाई जहिले पनि म याद आउँछ, लालु यादव, होइन? हमारा देशमा भाषण का क्या कमी है, कमी है त कमी है, रासन का कमी है भन्छ कि। भाषण मात्रै गरेर संसद भवनलाई अखडा बनाएर संसद भवनमा निदाउनेहरू, ती अखडा बनाएर बस्नेहरूले आजको 38 वर्षमा गरे के त? त संसदै भवन नगएर पनि 100 दिन पनि नपुग्दा के के गरे त नि? त्यसलाई क्यालकुलेसन गर्ने नि त, होइन? त्यो महामूर्खहरूले ट्याउँ ट्याउँ करायो भन्दैमा, होइन, तपाईँ हामी पनि त्यसैको आवाजमा होमा हस्ते थपिदिने कि गलत के हो सही के हो भनेर छुट्याउने, भन्नुहोस् त। यहाँ त यो देशमा यस्तो छ, जसले केही गर्छु भन्छ नि त्यसलाई विभिन्न अभियोग लगाएर कामै गर्न नदिने र यो देश बन्न र यो देशलाई विकास हुन नदिने हो। हेर्नुहोस् है, होइन? कारण त्यो भीमसेन थापाले सरापेको देश हो कि, जसले यो राष्ट्रलाई बचायो, जसले अङ्ग्रेजको फौजहरूलाई लखट्यो, त्यस्ता मान्छेलाई पनि अभियोग लगाइयो कि, बुझ्नु भएन? त्यो भएर यो देशमा काम गर्नेहरूलाई, होइन, काम गर्न नदिएको। मैले तपाईँहरूको मिडिया मार्फत पनि भनेको थिएँ, बालेनको अलिकति यो एक वर्षको समय चाहिँ एकदमै कठिनाइ समय छ र उहाँले विभिन्न यस्ता किसिमका कष्टहरू भोग्नुपर्छ, सहनुपर्छ, तर अगाडि बढ्नुहोस्, होइन? तपाईँको अगाडि बढ्दाखेरि तपाईँले न त तपाईँको राजीनामाको माग यस्ता राजीनामा, अरे देश बेच्नेहरूलाई कहिले यिनीहरूले बले जय जयकार गाए। आज जसले देशलाई बचाउँछु देश बनाउँछु भन्दैछ उसको राजीनामा, जो एउटा बच्चा जन्मेर 100 दिन पनि भएको छैन, खुट्टा टेकेर हिँड्न सकेको छैन, उसको राजीनामा।
भनेपछि तपाईँले अहिले भन्नुभयो नि, जुन आरोप लगाउनु भयो, यो जति पनि विरोध गरिरहेका छन् उहाँहरूले चाहिँ विकासको विरोध गर्यो भन्ने खालको संज्ञा दिनुभयो।
ब्रेल
के प्रतिपक्ष चाहिँ सबै देशको विकासै नचाहने हुन् त?
होइन, यो नेपालमा कस्तो भने प्रतिपक्ष हुने बित्तिकै सिट चाहिने क्या, बाल विकास बाल छैन, सिट चाहियो क्या, प्रधानमन्त्री चाहियो क्या। अब कुरै गर्ने भने तपाईँले अहिले कुरा किन छड्के हर्क साम्पाङ, होइन? उहाँलाई त पहिल्यैदेखि प्रधानमन्त्री चाहिएको, ट्याक्सी रिजर्भ गरेर जेनजी आन्दोलनमा प्रधानमन्त्री बन्छु भनेर हो, होइन? म त्यही बेला पनि मैले भनेको थिएँ तपाईँको धेरैमा 3 सिट हो, धेरै के के नगराउनु भनेर, होइन? 3 सिटभन्दा बढी आएन, हेरे हुन्छ च्यालेन्ज दिएर मैले भनेको थिएँ, आएन पनि, होइन? उहाँलाई प्रधानमन्त्रीको यति आतुरी, यति भोग छ कि, होइन, त्यो उहाँको भोग मात्रै हो कि
के भविष्य छ कि छैन? तपाईँले हेर्नु भएको छ, उहाँको बारे अध्ययन गर्नु भएको छ?
छैन, छैन के छैन। ए तेरिका, त्यो हर्क साम्पाङ प्रधानमन्त्री बन्छु भने दिवा सपना देख्ने मात्रै हो क्या।
उहाँको योग नै छैन प्रधानमन्त्री बन्ने? भनेपछि माटोको अर्थात् अहिले पछिल्लो समय पूर्वबाट ल्याएको लहर, हर्क साम्पाङले जुन खालको लहर ल्याउनु भएको छ, तपाईँ भन्नुहुन्छ कि हर्क साम्पाङको प्रधानमन्त्री बन्ने योगै छैन।
छैन, छैन, छैन।
तर कसरी छैन? जनताले त उहाँ जस्ता व्यक्ति
अरे मैले छैन भने त छैन, तपाईँले 3 सिटभन्दा बढी आउँदैन, कसरी आउँदैन भन्नुभएको थियो, आउँदैन।
अनि 7 आयो त अहिले हेर्नुहोस् त।
कस्तो त्यो सामनापति, मैले प्रत्यक्षमा 3 भनेको थिएँ, 3 त आयो त, त्योभन्दा बढी आयो त।
त्यो त मिल्यो।
तर अहिले सदनमा त उहाँहरू साथ हुनु
कुलमानले हार्छ भन्दा कसरी हार्छ, उज्यालो नेपालको भनेको थियो त तपाईँहरू नै होइन, हारे त।
हो।
गगन थापाले हार्छ भन्दा कसरी हार्छ, नेपाली काङ्ग्रेसको सभापति भन्नुहुन्थ्यो, हारे त। महेश बस्नेतले हार्छ भन्दा कसरी हार्छ भन्दा अब महेश बस्नेत जेल पनि जान्छ, हेरिराख्नुहोस्,
यो लेखेर राख्दा हुन्छ।
राख्दा हुन्छ।
फेरि तपाईँलाई यही शब्दले विवादित बनाउला गुरु।
अरे विवादित बनाओस् क्या, सत्य बोल्नेको जहिले पनि विवाद बनाउँछ बाबा। भीमसेन थापालाई सेरेर मारियो, सेरेर मर्यो भनेर लेखिदियो त भीमसेन थापा जस्तो मान्छे सेरेर मारेको हो कि मरेको हो भन्ने कुरो त छानबिन गर्न सक्नु पर्यो नि तपाईँ हामी जस्तो नेपाली भएर।
गुरु तपाईँले भन्नुभयो जस्तै अहिले इतिहासमा हिजोदेखि आजसम्म हेर्ने हो भने गृहमन्त्री भएका कोही पनि चोखा छैनन्। नयाँ भनेर वैकल्पिक उदायका रासपादेखि हिजो राणासम्म लडेका कुनै पनि दलहरू गृहमन्त्री भएपछि चोखा कोही छैनन्। अहिले बालेन्द्र शाहले गृहमन्त्री सम्हाल्नु भएको छ, के यो गृहमन्त्री उहाँको लागि गाह्रो र अप्ठ्यारो छ?
भएन, कठिनाइ छ, गाँडो र अप्ठ्यारो होइन, कठिनाइ छ। एउटा प्रधानमन्त्री भएर प्रधानमन्त्रीको आफ्नो काम गर्ने हो कि होइन, गृहमन्त्रीको काम गर्ने हो कि होइन, उहाँलाई काम धेरै छ क्या। अनि त्यो संसदमा आएन, हाम्रो जवाफ दिएन, हामीले जवाफ पाएनौँ भनेर कराउनेहरूको एउटा भिड छ नि, अन्धो भिड।
ए ती सबै अन्ध हुन्।
अन्धो हो। उहाँको जिम्मेवारी कति छ? गृह चलाउनु छ, रक्षा चलाउनु छ, प्रधानमन्त्री कार्यालय चलाउनु छ, होइन? त्यो जिम्मेवारी कति छ?
तर उहाँहरू त जनताको आवाज बोलेको हो। हामीले हामीलाई आफ्नो अनुहार, बालेनको अनुहार हेर्नु छैन, तर जनतालाई त जवाफ दिनु पर्यो नि गृहमन्त्रीले, प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ नि।
के जवाब चाहियो के जनतालाई?
अहिले जसरी जुन खालको कमिटी भइरहेको छ, देशमा ल्याउन लागेको नयाँ अध्यादेश सँगसँगैको विभिन्न प्रश्न छ क्या, उहाँले चुनाव जितेर गएपछि धन्यवाद समेत दिनु भएन भन्ने छ।
अरे हो त नि, धन्यवाद दिएर जय जयकार गरेर रिबिन काटेर त बन्दैन भन्ने कुरो त उहाँले भनेकै हो त। म त्यो कार्य गर्दिनँ भने पनि हो त। त्यही कार्य नगर भनेर जनताले चुनाव भोट दिएर पठाएको, अनि जनताको आदेश विरुद्ध उहाँले काम गर्नुहुन्छ?
ए जनताले जसो भने त्यसै गरिराख्नु भएको छ बालेन्द्र शाहले।
हो हो हो। म बोलेर समय खर्च गर्दिनँ, म रिबिन काट्दिनँ, पार्टी सेमिनारमा जान्न
अनि यो पनि भन्छन् त विपक्षीहरूले, उहाँलाई त रोग लागेको रहेछ, औषधि खानु छुटेको जस्तो, राष्ट्रपति बोल्दै गर्दाखेरि उहाँ जुरुक्क उठेर हिँड्नुभयो, उहाँलाई त औषधिको अभाव रहेछ पनि भने नि।
भन्छन् क्या। उहाँको कामको व्यस्तता त्यो सुनेर बसेर टाइम किन वेस्टिङ क्या? You are wasting your time for nothing के। जसले समयको महत्त्व के हो, भ्यालु अफ टाइमलाई बुझ्दैन नि, त्यसले भन्ने हो कि
संसद भवनभित्र जाने सबैजना बेरोजगारी गएका हुन् त त्यसो भए
हो। अब कस बेरोजगारी गएका हुन्?
रवि लामिछाने, बालेन्द्र शाह बाहेक अरू सबै त्यहाँ बेरोजगारी हुन्।
होइन होइन होइन, त्यो होइन, काम गर्न गएका पनि हुन् होइन, काम गर्न गए पनि, तर त्यहाँ फाल्टुमा धेरै चिच्याउनेहरू चाहिँ बेरोजगारी भएर गएका हुन्।
त्यो त नीति बसाल्ने, थिति बसाल्ने, नेपालको संविधान,
हो, नीति थिति बसाल्ने मान्छेले प्रधानमन्त्रीले जवाब दिएन मात्रै भन्दैन कि, त्यहाँ नीति लेख्छ, थिति लेख्छ, कानुन यसरी बनाउनु पर्यो भन्छ क्या। प्रधानमन्त्री आएन जनताले जवाब दिएन, प्रधानमन्त्री आएन जनताले जवाब दिएन, आफ्नो कार्य गर्छ क्या, मेरो कार्य के हो भनेर।
संविधान त अझै लेख्न बाँकी छ भनिएको छ।
बोलेर समयलाई वेस्टिङ गर्दैन, काम गरेर समयलाई वेस्टिङ गर्छ, बुझ्नु भएन?
यदि कामै थिएन भने संसद बैठक किन बोलाइयो त फेरि?
छलफल गर्न बोलायो।
अनि छलफलमा प्रधानमन्त्री किन जानु भएन?
अरे सबै प्रश्न एकैचोटि हो होला र उहाँले विशेष टाइम दिएर विशेष टाइममा बोल्नुहुन्छ
होइन, यसो भन्छन् क्या, उहाँलाई चिटिक्क बनेर टिकटक बनाउनु फुर्सद छ, युट्युबमा भिडियो हाल्न फुर्सद छ, तर जनताको प्रश्नको सामना गर्ने फुर्सद छैन, आँट छैन, हिम्मत छैन भनेर विपक्षीले यति बेला खेदो खनिरहेका छन्।
होइन। विपक्षको कामै खेदो खन्ने हो, हेर्नुहोस् होइन, विपक्षको कामै खेदो खन्ने हो। अब मोदीलाई पनि भन्छन् त भगवान् बनिस् भनेर त्यो विपक्षले दुनियाँ भन्छ, तर संसारमा मोदीले पाएको रेस्पेक्ट हेर्नु होइन, बालेनले पाएको रेस्पेक्ट हेर्नु होइन। त्यो विपक्षमा बसेर टेबल डङ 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 ठटाएर होइन बालेनको खेदो खन्नेहरूलाई दिएको रेस्पेक्ट हेर्नुहोस्, त्यसमा अन्दाज लाउनुहोस् न। तपाईँहरू जस्तो एउटा पत्रकार महोदयहरू, एजुकेटेड पर्सन, ट्यालेन्टेड पर्सन र प्रत्येक दिन देशमा के भइराखेको छ भन्ने मानिसहरूले त्यसलाई अलिकति तुलना गरेर जोख्नुहोस् न।
म तुलना गरेकै आधारले हामीले तपाईँलाई प्रश्न गरेका हौँ। यति बेला विपक्षीहरू, जनताहरू, प्रधानमन्त्री
हामीले समयलाई बोलेर बोलेर खर्च गर्ने कि काम गरेर खर्च गर्ने त
होइन, काम पनि देखिएन नि त प्रधानमन्त्रीको।
के देखेन।
के काम
प्रधानमन्त्रीले जसरी जुन खालको नीति बसाल्नुहुन्छ अदालतले रोक्दै गएको छ, अब त्यो कसरी काम भयो भन्ने?
हो? त्यो त न्यायालयले रोकेको त उहाँलाई काम गर्नै दिएको छैन। यसमा तपाईँ हामी जस्तो देश बनोस् भन्ने विपक्षीहरूले त साथ दिनुपर्ने होइन। न्यायालयले सुकुम्बासी हटाउन न्यायालयले नहटा भन्ने, अव्यवस्थित सरलाई व्यवस्थित बनाउँछु भन्दा नबना भन्ने, यो त हर काम चाहिँ बालेनको कामलाई रोकावट चाहिँ त्यो भनेको विकास विरोधी, यो देश नबनोस् भनेर विदेशीको इसारामा चलेकाहरू भतुवाहरू हो, भतुवा कुकुरहरू हो, बुझ्नुभयो होइन?
ए बालेनको विरोध गर्ने सबै भतुवा हो
हो, देशलाई विकास गर्न नदिने सबै भतुवा त हो नि,
होइन? उहाँले नै गर्नुहुन्छ भने चाहिँ के छ?
गरेछ नि त।
के गरेदियो?
वर्षौँदेखि बागमतीलाई उ गरेर हामी त्यो 2 मिनटको बाटोलाई तपाईँको 2 घन्टा लगाएर जानु पर्थ्यो जाम भएर,
अब करिडोर बन्छ?
करिडोर बन्छ। त्यो पानी दुर्गन्धित हेर्नुहोस् त कति लाख चाहिँ तपाईँको पैसा चाहिँ तपाईँको औषधिमा खर्च हुन्थ्यो, त्यो पानी दुर्गन्धित भएको कारणले गर्दा रोग लागेर बिरामी भएर। त्यो कुरालाई कहिले क्यालकुलेसन गरेछ? कति लिटर पेट्रोल खर्च हुन्थ्यो, कति समय खर्च हुन्थ्यो त्यो एउटा सानो बाटो रोकावट गर्नाले, त्यो कुरालाई जनताले क्यालकुलेसन गरेछ
होइन, यो तपाईँले जुन जनताको र बालेनको प्रतिक्रिया,
होइन? कहिले चाहिँ यो मेरो देशका जनताहरू एजुकेटेड भन्ने र राम्रो काम गरेकोले राम्रो काम गरेको स्याबास भन्ने क्या। हुन त अब संसद जनताले दिएर भोट दिएर गएका संसदमै संसद भनेकैहरू त होइन, त्यस्ता छन् भने अब के कुरा गर्ने तपाईँ?
उहाँहरू त कुस्ती नै खेल्न तयार हुनुहुन्छ। नयाँ र पुरानामा विकल्प वैकल्पिक भनेर आएका र हिजोको पुरानो भनेको केही फरक देखेन भन्यो। हिजो त संसद भवनभित्रै सिङ्गल सिङ्गल भिड्ने तयारी जस्तो समेत देखिएको थियो।
गर्नु तपाईँहरू कामै त्यही त हो नि, लड्ने फोड्ने, देश बन्न नदिने होइन, बन्न लाए देशलाई बिगार्ने कामै त्यो हो। न्यायालयको नि कामै त्यो देखियो
यो सरकारको भविष्य कतिको देख्नुहुन्छ गुरु? अहिले भन्न थालेको छ 5 वर्ष होइन 5 महिना टिक्दैन बालेन सरकार भन्छन् नि।
होइन। मैले तपाईँलाई यो कुरा मैले विगतका भिडियोहरूमा पनि भनिसकेको छु होइन। धेरै कठिनाइ छ, जुझ्नुपर्छ होइन, जुझ्नुपर्छ। सायद मेरो यो यति देश दौडान र विभिन्न शक्तिपीठहरूमा पञ्चबली होइन, र यसपालिको मेरो लामो टुर बागलुङ कालिकादेखि लिएर पोखरा बिन्दुवासिनीदेखि लिएर विभिन्न ठाउँमा दोलखा विभिन्न ठाउँमा मेरो पूजाआजा पनि खासै यो देशमा एउटा इस्टाब्लिस सरकार बनोस् होइन, जसले कम्तीमा पनि 5 वर्ष चलाओस् र 5 वर्षमा यो देशको मुहार फेरोस्
भन्ने नै हो।
भन्ने नै हो। मलाई कुनै पैसा बढी भएर होइन मैले लाखौँ रुपियाँ खर्च गर्दै पञ्चबली चढाएर हिँडेको होइन।
उसो त बालेन सरकार बन्नुभन्दा 48 घन्टा अगाडि दक्षिणकाली पुग्नुभयो, त्यस यता देशका विभिन्न शक्तिपीठ मन्दिरहरूमा जाँदै हुनुहुन्छ। अहिले पनि पोखरा गएर आउनुभयो नि त?
बागलुङ कालिका पोखरासम्म गएँ, फेरि पनि पञ्चबली लिएर बागलुङ कालिका जाँदैछु, पोखरा पनि जाँदैछु। यसपालि मैले पञ्चबली लिएर गएको थिइनँ। त्यहाँ आमाले के भनिराख्नु भएको छ, वास्तवमा के भइरहेछ, बालेनलाई धेरै सङ्कटहरू पार गर्नु छ, दोलखा भीमसेन जानु छ पञ्चबली लिएर, त्यो कार्यहरू गर्नु छ। र यो देशमा हेर्नुहोस् है, ठुलो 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 सङ्कट आउनेवाला छ, त्यो प्रष्ट मैले देखेको छु। र मेरो यो देश दौडान र विभिन्न शक्तिपीठमा पूजा आजा बलिको कारण पनि जुन सङ्कट आउँदैछ त्यो सङ्कटबाट क्षति चाहिँ एकदम कम होस् र त्यो जुन भयावह सङ्कट मैले देखेँ त्योबाट न्यून सङ्कट मात्रै आओस् भन्ने मेरो चाहना हो, मेरो इच्छा हो। त्यसैले म दौडिराखेको छु। म जस्तै प्रत्येक गुरुहरू जसले धर्मलाई विश्वास गर्नुहुन्छ, प्रत्येक नेपालीहरू जसले धर्मलाई विश्वास गर्नुहुन्छ, तपाईँहरू सबैले आफूले जानेका आफूले बुझेका देवी देवता भगवान्सँग पानी चढाउनुहोस्, जल चढाउनुहोस् र मानव कल्याण र जगत कल्याणको लागि प्रार्थना गर्नुहोस्। र आउँदा अनिष्टहरूलाई चाहिँ मानिसहरूको चाहिँ यसरी अकाल मृत्यु नहोस्, अनिष्ट नहोस् भनेर प्रार्थना गरिदिन्छ। त्यति तपाईँहरूले गरेको प्रार्थनाले पनि देशलाई धेरै सेफ हुन्छ र दुर्घटनाबाट बच्न सक्नुहुन्छ।
अब बालेन सरकार बनेदेखि नै तपाईँको जुन खालको देश दौडान शक्तिपीठहरूमा दौडान तीव्र रूपमा बढिरहेको छ नि, त्यो जाँदै गर्दाखेरि तपाईँ के साँच्चीकै बालेनको झोले भएर जानुहुन्छ कि धर्मभक्त भएर देशभक्त भएर जानुहुन्छ कि निस्वार्थ भावनाले धर्मगुरु भएर जानुहुन्छ?
कस्तो म तपाईँहरूले के देख्नुभएको छ त्यो भन्दा म तपाईँहरूलाई प्रश्न सोध्छु कि म बालेनको फोटो टाँसेर बालेनको फोटो लिएर म बालेनको लागि पूजा गर्न आएको भनेर गरेछु र?
होइन, सगरमाथा जानेहरूले पनि कता कता बालेन्द्र शाहको तस्बिर लिएर जान्छन् क्या, कतै तपाईँ पनि त्यही प्रविधिको हुनुहुन्छ कि शङ्का त गर्न पाइयो नि।
होइन होइन, म एउटा स्वतन्त्र व्यक्ति हो होइन। म बालेन शाहको लागि पूजा गरेको होइन कि म यो देशको लागि, देशको विकासको लागि, सुशासित देश बनोस्, उन्नत देश बनोस्, सुखी नेपाली बनोस्, खुसी नेपाली बनोस् र बालेन शाह जस्तै कार्यकारी प्रधानमन्त्री र कार्यकारी मन्त्रीहरू बनुन्, जसले यो देशलाई छिटोभन्दा छिटो विकासमा लैजाओस् र जति पनि भ्रष्टाचार गरेर यो देशलाई लुटेका छन् होइन, ती भ्रष्टाचारीहरूको सम्पूर्ण पैसाहरू फिर्ता होस्। हेर्नुहोस् त, आज जुन सहकारी पीडितहरू थिए नि, उनीहरू झुन्डेर मर्न नपर्ने हो नि त, त्यति त बालेनले गर्दैन त, त्यसमा नै विरोध आइराखेको छ,
हो, विरोधको लागि पनि विरोध गरिरहेछन्।
विरोधको लागि पनि विरोध गरिराखेका छन्।
हर्क साम्पाङले बालेन्द्र शाहको राजीनामा माग्नु कतिको जायज हो?
उहाँको कामै त्यो हो कि, कामै त्यो हो, गिटार बजाउने, ट्वाट हान्ने होइन, घरि उ गरेछ घरि उ गरेछ। र हर्क साम्पाङजी, तपाईँलाई जुन दिन तपाईँले आएर संसदमा वक्तव्य दिनुभयो त्यो दिन तपाईँलाई मैले एकदम बधाई पनि दिएको हो क्या, भित्री आत्मादेखि नै पनि तपाईँलाई सम्मान गरेको। तर तपाईँले आफ्नो भावना पढ्नु भएको होइन रहेछ कि, कसैले लेखिदिएको पढ्नु भएको रहेछ कि।
हर्क साम्पाङले त कसैको लेखिदिएको भए पनि पढ्छन्, तर बालेन्द्र शाहले त लेखिदिएको पनि नपढ्ने भएर पो यहाँ आपत्ति छ।
अरे त्यो पढेर कामै छैन के, नीति र कार्यान्वयन गर्नु पर्यो के। म पोखरा जाँदैछु, पोखरा यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, दाल भात तरकारी खाँदै यो गरेर, त्यो त समय वेस्टिङ हो नि। त्योभन्दा स्वाट्ट चढ्ने, पोखरा जाने पोखरा पुगेँ है भन्ने हो के। समयलाई किन वेस्टिङ गर्नुहुन्छ?
जनतालाई जानकारी दिनु पर्दैन, उहाँको फ्यान फलोर्स छ, जनताको देशको प्रधानमन्त्री कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउने अधिकार जनतासँग छैन।
जनताले त देखिरहेको छ त,
देखेनन् जनताले, थाहै पाएनन् प्रधानमन्त्री कहाँ हुनुहुन्छ, प्रधानमन्त्री के गर्दै हुनुहुन्छ।
किन देखेन, किन देखेन? प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, देश विकासको लागि खटिराख्नु भएको छ, विदेशी निकायहरूमा जानकारी दिइराख्नु भएको छ। इभन हेर्नुहोस् त, आज तपाईँको अमेरिकामा एउटा न्यायालयमा न्यायमूर्तिले बालेनको नाम लिन थालेछ, तपाईँ
अमेरिकामा बालेन्द्र शाहको, अमेरिकी अदालतमा बालेन्द्र शाहको नाम
नाम लिन थालेछ होइन, त्यो पनि अमेरिकन मिडियाहरूले भनिराखेको छ होइन।
किन?
पनि खै त तपाईँहरू, मैले यो मैले बुझ्न नसकेको कुराहरू एकदम धेरै छ। जस्तै आशिष विष्ट मेरै एउटा चेलो थियो, उसलाई बिबिसी सिएनएनदेखि लिएर तपाईँको होइन गिनिस बुक अफ वर्ल्ड रेकर्डमा होइन चाहिँ अब हिरो बनाएको छ हो।
हो हो,
त्यो तपाईँहरूको मिडियाबाट पनि बजाइदिनु भयो। नेपाल सरकारले आजसम्म केही गरेछ?
छैन।
जनताले केही गरेछ? त्यस्ता मान्छेले त बाजा गाजा ल्याएर गर्नुपर्ने नि त होइन। बालेन शाहको पनि अब विभिन्न टाइम्स म्यागजिनहरूले र संसददेखि लिएर भारतका संसदमा बालेनको नाम गुज्दिन्छ।
हो,
हेर्नुहोस् है, अमेरिकाको एउटा न्यायमूर्तिले बालेनको नाम लिन्छ भने त वाह भनेर गर्व गर्नुपर्ने, उल्टो खाल्टो खनिरहेको छ नि
होइन, जनता पीडित त उत्तर कोरियाको किमजोङको पनि त दुनियाँले नाम लिन्छन्, तर त्यहाँको जनता साँच्चै पीडित छन् भन्ने कुरा त मिडियामा आएकै कुरा हो। अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह
त। अनि मिडियाले आएको तपाईँ त्यो त्यहाँको जनता साँच्चीकै पीडित छन् कि त्यहाँको जनताले चाहिँ किमजोङलाई भगवान् सर पूजा गर्छन्, तपाईँले देख्नुभएको छ?
छैन,
हो, भगवान् सर पूजा गर्छन् भनेर देख्यो नि त उहाँ।
होइन, अहिले बालेन्द्र शाहको पनि त्यही शैली हो भन्छन् क्या। बालेन्द्र शाहलाई पनि तपाईँहरू जस्तो धर्मगुरुले पनि साथ दिनुभएको छ, मिडियाले पनि साथ दिएको छ,
अरे राम्रो काम गर्नेलाई साथ दिनु पर्यो बाबा,
होइन? राम्रो काम भएको चाहिँ छ के?
किन छैन? खोला नाला साफ गरिराख्नुपर्छ, गन्दगीहरू साफ गर्नुभएको छ, मठ मन्दिरहरूलाई जुन सरसफाइ हुनुपर्ने त्यो गरिरहेको छ, अवैध ठाउँमा भएका मठ मन्दिरलाई पनि त्यहाँबाट सार्नु भएको छ होइन, गरिराख्नु भएको छ त। तपाईँको एजुकेसन सिस्टममा हेर्नुहोस्, शाकाहारी पीडितहरूमा हेर्नुहोस् होइन, कति न्याय प्रकरणमा हेर्नुहोस्, धेरै कामहरू गरिराख्नु भएको छ त, सुधार्ने कामहरू।
तर सुधार्नेको नाममा भत्काइयो धेरै भन्ने आरोप पनि त छ नि।
तर अरे डिस्ट्रोय एन्ड बिल्ड, एकचोटि हेर्नुहोस् न, विनाश बिना विकास हुँदैन क्या। नभत्काइकन कसरी भन्नुहुन्छ? तपाईँको पुरानो घर छ, तपाईँलाई नयाँ घर बनाउनु पर्ने, पुरानो घर त भत्काउनु पर्यो होला।
होइन, सुकुम्बासीको नाममा दोजर चलाउँदै गर्दाखेरि सार्वजनिक स्थलमा बनाइएका मठ मन्दिर चर्चहरूमा दोजर चलेपछि यति बेला ती धर्मप्रति आस्था राख्नेहरू पनि त्रसित बने के?
होइन, जुन ठाउँमा चर्च राख्न नहुने त्यो ठाउँमा चर्च राखे, जुन ठाउँमा त्यो सार्वजनिक जग्गा मिच्नको लागि बनाएको मन्दिर हो नि त त्यो। त्यहाँ पहिला मन्दिर थिएन नि त, पहिल्यैदेखि भएको मन्दिर त भत्काएको छैन।
छैन।
त्यहाँ त त्यो सार्वजनिक जग्गा मिच्नैको लागि बनाएको हो क्या, एउटा संस्थाले एउटा फाउन्डेसनले लुटेर खाने। हेर्नुहोस् है, यी टोखामा छ तपाईँको, ऊ यहाँ माथि होइन, वडा अध्यक्षले महिनाको 1 लाख खान्छ, 1 लाख खान्छ। अनि त्यो मन्दिर सार्वजनिक उसमा मन्दिर बनाएर कसै ढोङ्गीहरूलाई काम गर्नु दिएर गरी खाऊ भनेर विभिन्न पूजा आजा गरेर अब त्यहाँ कुनै मान्छेहरू यस्तो मान्छेहरू राख्छ, लाख रुपियाँ महिनाको खान्छ। खै त्यो सार्वजनिक जग्गा वडा अध्यक्षले खान राख्यो हो, त्यहाँ केही पनि थिएन, मठ मन्दिर केही पनि थिएन,
भनेपछि सरकारी जग्गामा काल्पनिक मन्दिर, मठ, मन्दिर, गुम्बा, चर्च बनाएर
बनाएर अनि खाने, दाम खाने, दाम कमाउने
धर्मभित्रको अपराधको व्यापार, त्यस्तै ठाउँमा दोजर चलेको बालेन्द्र शाहको दोजर।
अपराध। हो हो हो
यदि त्यसरी चलेको हो भने त्यसलाई जानकारी गराउनु पर्थ्यो होला नि त सरकारले, जनतालाई कुनै पनि जानकारी नदिने।
कस्तो जानकारी बकाइता पत्र लेखेर यो ठाउँहरू खाली गर भनेर जानकारी त गरेछ त। अब घर घरमा गएर भन्नु पऱ्यो बालेनले,
माइकिङको व्यवस्था होला, समय दिनुपर्ने होला, समय दिनुपर्ने होला।
माइकिङको व्यवस्था त गरिरहेको छ त, समय दिएको छ, 35 दिनको चिठी पनि लेखेको छ, माइकिङको व्यवस्था पनि गरेको छ होइन, सबै गरेको छ त।
होइन, सरकारलाई प्रश्न गर्यो भने चाहिँ बिहे गरेपछि त एक वर्ष लाग्छ बच्चा जन्मिन भने तपाईँहरू एक महिनामा किन विरोध गर्नुहुन्छ भनेर जवाफ दिनुहुन्छ। तर सुकुम्बासी उठाउँदै गर्दाखेरि कमसेकम बसेको थलो हो, त्यहाँ हरेक कुरा आउन सक्छ, ती सबै कुरा चाहेको भरमा क्षण भरमा है।
सुन्नुहोस् त तपाईँ पत्रकार महोदय, यो सुकुम्बासी हटाउनुपर्छ हटाऊ भनेर कहिलेदेखि भन्दा कति सालदेखिको कुरा हो? 1 साल होइन, 2 साल होइन, 5 साल होइन, दसौँ वर्ष भइसक्यो, हटाउन नसकेको हो नि त, जबरजस्ती गरे हो नि त। अहिले पनि बालेन आएर 35 दिने नोटिस त दिएको हो त। यो
भनेपछि राणासँग जुधेर जितेका एमाले काङ्ग्रेस माओवादीले सुकुम्बासीसम्म जित्न सकेन, तर बालेनले एकै झड्कामा जिते भन्नुहुन्छ।
होइन होइन, यो सुकुम्बासीसँग एमाले उनीहरूले जितेको होइन, हारेको होइन, उनीहरूले नै प्री प्लान बनाएर अखडा बनाएको हो। उनीहरूको लागि एउटा घोडा बनाएको हो। जब उनीहरूको आन्दोलनमा ढुङ्गा हान्नुलाई होइन, तरबार बोक्नुलाई, ऊ गर्नुलाई जब त्यो नजिक नजिक चाहियो नि त, माइती घर नजिक चाहियो, त्यही भएर थापथलीमा हाले, खोला खोला होइन, त्यो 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 उनीहरूले राखेको अखडा राखेको हो, ब्याकअप राखेको हो,
ब्याकअप राखेको, तर ती सबै ब्याकअप यति बेला बालेन एमाले काङ्ग्रेस माओवादीको ब्याकअप राजसपाले भत्काइदियो।
भत्काइदियो, भत्काउनै भन्थ्यो, भत्काइदियो।
अब त त्यही सुकुम्बासीको आन्दोलनले यो सरकार ढल्छ भन्ने हल्ला छ।
को
बालेन सरकार सुकुम्बासीकै आन्दोलनले अहिले विपक्ष बालेनको अर्थात् राजसपाको विपक्ष, अहिलेको सरकारको विपक्षले भन्छन् के,
कसले भने, कसले भने त्यो 3वटा सिट ल्याएर जित्नेले?
भन्नुहोस् न सिधै हर्क भनेर किन तीनवटा सिट भन्नुहुन्छ?
अरूले त देखेको छुइनँ मैले।
अहिले नजिस्क्याउनु उहाँलाई, किनकि अहिले उहाँ यति बेलाको बाघ हो जो साँच्चीकै शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्न एउटा मात्र मुटु भएको व्यक्ति हर्क साम्पाङ हो।
अरे
त्यो त देख्नु भएको छ होला नि।
तपाईँको योभन्दा नि, योभन्दा बाघ मुटु भएको त युवराज सफल हो कि, बुझ्नु भएन?
हर्कभन्दा युवराज सफल
हो, युवराज सफल हो, नाम लिनुपर्छ।
किन उहाँको?
सिङ्गल वान म्यान, उसको जनता पनि छैन, ऊ कुनै नेता पनि होइन, केही पनि होइन, बुझ्नु भएन? के को बाघ,
युवराज सफलको छेउमा हर्क साम्पाङ को हो?
केही पनि होइन
किन उहाँलाई त्यति धेरै मान्यता दिनुहुन्छ?
हो त। ऊ त एक्लै लडे हो, त्यत्रो जनताले जहाँ गयो ती चप्पल हान्छु भन्दा पनि ऊ न्यायको अगाडि लडे हो।
भनेपछि रविमाथि हालेको मुद्दा न्यायिक थियो।
रवि मात्रै होइन, रवि तपाईँहरूले एउटै कुरा देख्नुहुन्छ कि हो गलत, उहाँले रविलाई मात्रै होइन नि त, उहाँले त आरजुलाई पनि छोडेको छैन, शेरबहादुरलाई पनि छोडेको छैन, हो त्यो हो नि त। उहाँले त कसैलाई पनि भ्रष्टाचार गर्ने कसैलाई पनि छोडेको छैन होइन। हामीले देख्यौँ रवि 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 होइन के, जुन कुरा गलत देख्नुहुन्छ हालिहाल्नुहुन्छ। तर उहाँलाई मलाई प्रधानमन्त्री चाहियो, म नेता बन्छु भनेर चुनाव पनि भाग लिनुभएको छैन।
उहाँको पार्टी त छ,
पार्टी काम गर्नुलाई एउटा औपचारिक रूप हो, कुनै एउटा सदस्य चाहिन्छ, सङ्गठन चाहिन्छ होइन, काम गर्नुलाई त्यो हो। तर वान म्यान आर्मी एक्लै सुरु गर्नुभएको हो नि त, होइन र? जेनजी आन्दोलनमा उहाँ छिटो छिटो कुदेर गएर मलाई प्रधानमन्त्री बनाऊ भनेर पनि भन्न जानु भएन।
होइन, युवराज सफलसँग देशको प्रधानमन्त्री हाँक्ने क्षमता छ?
अर्कोभन्दा उसको छ, ट्यालेन्टेड छ।
हर्कभन्दा युवराज सफल देशको प्रधानमन्त्री बन्ने सक्षम व्यक्ति हो।
हो हो हो,
तुलना गर्नुहुन्छ कि
उसलाई कानुनी ज्ञान छ होइन, कानुनी ज्ञान छ।
महावीरलाई चाहिँ तुलना गर्नुहुन्न?
को
महावीर पुन।
उहाँ रेस्पेक्टेड पर्सन हो, उहाँलाई राजनीतिकभन्दा विज्ञानमा बढी आउँछ होइन। उहाँलाई विज्ञानको प्रमुख बनाएर एउटा राष्ट्र प्रमुख बनाउने मान्छे हो, तर उहाँ प्रधानमन्त्री होइन क्या।
भनेपछि त्यही विज्ञानमा अग्रसर भएरै हुनसक्छ। हिजो सबैजनाले विरोध गर्नुभयो, उहाँ मोबाइल चलाएर बस्नुभयो, उहाँको ध्यान चाहिँ विज्ञानपट्टि छ।
भयो
उहाँलाई विरोध पनि गर्नु छैन, समर्थन नै गर्नु छैन।
हेर्नुहोस् त, हेर्नुहोस् त उहाँको ट्यालेन्ट हेर्नुहोस् त। उहाँले विरोध गर्छ, कराइराख्छ, उहाँलाई कसरी बनाउने विज्ञान प्रविधिलाई कसरी क्या। संसद भने त्यो हो नि त। जनताले मलाई किन भोट दिए? विरोध गर्नुलाई भोट दिएको होइन होला, देश बनाउनलाई दिएको होला, नीति बनाउनलाई दिएको होला, सुशासन बनाउन दिएको होला होइन, कानुन बनाउन दिएको होला। प्रधानमन्त्री बोलेन अरे, के विषयमा राजीनामा मागेको त बोलेन अरे। ल
अब तपाईँले भन्नुभयो महावीर पुन साँच्चीकै विज्ञानलाई केन्द्रमा राखेर काम गर्ने व्यक्ति। तपाईँले भन्नुभयो नियम बनाउन पठाएको होला पनि भन्नुभयो। यदि त्यसो हो भने सार्वजनिक स्थलमा सटर खोलेर किताब व्यापार चाहिँ किन गर्नुहुन्छ महावीर पुनले?
त्यो त फाल्तु समयमा
उहाँलाई व्यापार गर्न पठाएको हो कि?
होइन। ए बाबा, फाल्तु समयमा तपाईँको मेरो 8 घन्टा ड्युटी गरेर मेरो कार्य चाहिँ तपाईँको 8 घन्टा काम गर्नु छ अफिसियल, 8 घन्टा काम गरेर फाल्तु टाइममा मैले किताब बेच्छु र त्यो किताब पनि बेचेको कारण के फेरि उहाँले आफू खानलाई हो होइन नि त, प्रविधिको विकास गर्नुलाई। अनि के भयो त?
हात्तीको दुईटा दाँत भए झैँ उहाँको दुईटा दाँत त छैन कतै देखाउने र चपाउने।
त्यो चाहिँ उहाँलाई गएर सोध्नुपर्छ। मैले त्यतिसम्म निगालाई हेरेको छैन र मैले उहाँभित्र दुईवटा दाँत देखाएको छैन। उहाँसँग दुईवटा दाँत भइदिएको भए नि आज सुखशैली जीवन होइन बिताउनुहुन्थ्यो।
भनेपछि महावीर पुनको दुईटा होइन 32वटै दाँत छ।
32वटै छ, ढुक्क भयो हुन्छ
यो कुरा ढुक्क भयो हुन्छ। अब तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको यसभन्दा अगाडि पनि चर्चा गर्नुभयो, सँगसँगै त्यहाँ खतराका कुरा पनि गर्नुभयो। सम्भवतः तपाईँकै कुरा सुनेर हुनसक्छ रवि लामिछानेले भन्नुभयो बालेन र रवि फुट्छ भनेर मुख चपाउनेहरू चुपचाप बस, तिमीहरूको मुखमा माड लाग्नेवाला छैन भन्नुभयो। के हो साँच्चीकै राजसपा फुट्दैन? देख्नु भएको छ तपाईँले कहिले?
होइन। ओ म यसपालि तपाईँहरूले भिडियो पनि हेर्नुभयो कि भएन, म पोखराको राजसोपाको अफिसमा पनि गएँ होइन। त्यहाँ पनि अलिकति तपाईँको वास्तुहरू अलिकति नमिलेको रहेछ। त्यो वास्तुहरूलाई पनि त्यो दिदी घरबेटी दिदीलाई नै, दिदी यो चाहिँ यसरी यसरी गर्नु भनेर मैले पनि केही वास्तुहरू त्यहाँ मिलाइदिएँ होइन। तर मेन चाहिँ यो राजसोपाको हेड अफिस केन्द्रीय कार्यालयकै वास्तु मिलेको छैन होइन। केन्द्रीय कार्यालयको वास्तुहरू मिलाउँछ, त्यसैले गर्दा अलिअलि सानोतिनो विवाद आउने हो, हुनेवाला केही पनि छैन तपाईँको।
भनेपछि राजसपामा तपाईँ फेरि अहिले चाहिँ देख्नु भएन कि फुट्छ भन्ने कुनै छाँटकाट देख्नु भएन, वास्तु मिलायो भने ठिक छ।
तत्काल ठिक छ, ठिक छ, तत्कालको लागि त्यस्तो केही पनि छैन, आइरहेको छ गइरहेको छ, त्यो भइरहेको छ
तर रवि लामिछानेले कहिलेसम्म बालेनलाई टाउकोमा बोक्ने पनि भन्छन्। अब बालेन्द्र शाहलाई त अहिलेसम्म त बोकिराख्नु भएको छ, सबै जवाफ रवि लामिछानेले दिनुहुन्छ। कतै भोलि वास्तु बिग्रिने त होइन फेरि?
होइन। त्यो त कार्यशैली गर्नुपर्छ, कोअपरेट गर्नुपर्छ, एक आपसमा सल्लाह गर्नुपर्छ होइन। जस्तै अब हामीले पनि केही सल्लाहहरू दिएका छौँ, त्यो अनुसार उहाँहरूले पनि चल्नुपर्छ होइन, त्यो गर्नुपर्छ। अब त्यो बिग्रिन दिनु हुँदैन, बिग्रिन दिनु हुँदैन, त्यति हो।
ठ्याक्कै तपाईँको ध्यान दृष्टिले हेर्दा बालेन्द्र शाह कस्तो व्यक्ति हो?
म काम गर्ने लगनशील भएको व्यक्ति, fast and forward, fast and forward,
उहाँले सधैँ कालो लुगा किन लाउनुहुन्छ?
नेगेटिभ ऊर्जालाई बाहिर फाल्नु, बाहिरी प्रभावलाई।
तर कालो भनेको
तपाईँ छाता किन ओढ्नुहुन्छ?
पानी छेक्न, घाम छेक्न,
हो, म कालो टिका किन लाउँछु?
अगोरी होला।
होइन, कुनै पनि व्यक्तिले म माथि कुनै त्यस्ता किसिमको प्रभाव, नकारात्मक प्रभाव हानिदियो भने त्यसलाई फर्काउनको लागि कालो वस्त्र जसले युज गर्छ नि, त्यो भनेको कुनै पनि नकारात्मक चिजहरू तपाईँको बडीमा कसैले प्रवेश गर्दा दिएको छ, हानिदिएको छ भने त्यसलाई उसैपट्टि फर्काउने चिज हो क्या,
भनेपछि कालो कालो राम्रो चिज हो।
होइन? कुनै कामको लागि राम्रो चिज हो होइन, जसलाई धेरै बाहिरीबाट चाहिँ धेरै तपाईँको हस्तक्षेप गरेको हुन्छ होइन, त्यस्तो मान्छेलाई चाहिँ ऊर्जाको लागि कालो एकदम राम्रो
बालेन शाहलाई कालो कि सेतो फाप्छ कपडा?
हो। कालो
कालो, तर उहाँ त सेतोमा नि ह्यान्डसम देखियो।
भयो
कतिपयले त नेपाली चलचित्रको नायक बनाउनु पर्छ, देशको प्रधानमन्त्री होइन बालेन शाह भन्छन्।
होइन। अब त्यो के के भन्छन्, के के भन्छन् होइन, कतिले अब के के भन्ला न, के अरे नासाको प्रमुख बनाउनु पर्ला भन्लान् होइन। अहिले मेरो लागि चाहिँ यो देशको प्रधानमन्त्री बनेर काम गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने हो, त्यति हो।
बालेन शाहको नेतृत्वमा तपाईँले देख्नुभयो अनुसार कतिवटा उद्योग धन्दा कल कारखाना खुल्ला जस्तो लाग्छ? बालेन शाहकै नेतृत्वमा कतिवटा कल कारखाना खुल्छ नेपालको जनताले त
40देखि 80वटासम्म
कति वर्षभित्र?
5 वर्षभित्र।
त्यसो भए नेपालीहरू अब विदेश जान पर्दैन, त्यसको अन्त्य बालेन सरकारले नै गर्ने हो।
पर्दैन, बिस्तारै कम हो, बिस्तारै कम हुन्छ। त्यति मात्रै होइन, विदेशीहरू पनि अब नेपालमा आएर काम गर्न थाल्छन्।
गुरु, लामो समयदेखि तपाईँले सेवा दिँदै आइराख्नु भएको छ, विशेष गरी अहिले त तपाईँको यात्रा काठमाडौँ मात्र नभइकन पोखरासम्म विस्तार गर्नुभएको छ। के छ पोखरामा पनि शाखा खोलेरै काम गरिराख्नु भएको छ कि यहीँबाट?
होइन, खोलेको छुइनँ, तर छिट्टै पोखरामा सागर खोल्नेवाला छु। पोखराको यति भाम सागर र त्यहाँका जनताहरूले दिएको माया, प्रेम र सद्भावलाई मैले बिर्सिन सकिनँ र उहाँहरूलाई मैले प्रतिबद्धता पनि गरेको छु र म छिट्टै पोखरा फर्किन्छु भनेर। र पोखरामा पनि मैले अर्को कार्यालय खोल्दैछु र 15 दिन काठमाडौँमा र 15 दिन पोखरामा समय दिने योजना राखेको छु।
तपाईँको विशेष गरी सेवा के के हो? जनताले त कतिपयले त तपाईँको समाचार, अन्तर्वार्ता, राजनीतिकपट्टि मात्र ध्यान दिएर हेरेका हुन्छन् र सँगसँगै कतिपय ठाउँमा हामीले नै खिचेका छौँ, तपाईँले पितृशोकदेखि विभिन्न खालका देशको लागि पञ्चबली पनि दिइराख्नु भएको छ। त्यो बाहेक तपाईँकोमा पाउने सेवा के हो?
हरेक बिमारको उपचार हुन्छ, हरेक भूत भविष्य र वर्तमान कसैले जान्न चाहनुहुन्छ त त्यो भनिदिन्छु। र उहाँहरूलाई धेरै किसिमका सङ्कट, तपाईँलाई भने 18 वर्षमा चेन लाएर राखेको बाबुहरू मेरोमा आएर ठिक भइराखेको छ होइन। 12-13 वर्षसम्म नबोलिकन बसेका बच्चा बाबुहरू म कहाँ आएर बोलिराखेको छ, बौलाउने, काम्ने, उफ्रिने होइन, हरेक रोगको उपचार भएको छ। यतिसम्म कि स्ट्रेचरमा ल्याएका मानिसहरू मेरोमा आएपछि जुर्को उठेर गएका छन्।
अहिले पछिल्लो समय हेर्ने हो भने कुल बिग्रेको भन्ने प्रचलन एकदमै बढेको छ। कुल किन बिग्रिन्छ?
कुल किन बिग्रिन्छ भने नि, हामी जुन कुलको धर्म मान्दैनौँ, जुन पुर्खाले गरिआएको धर्म छ, कर्म छ, त्यो धर्म र कर्मलाई हामीले फलोअप गर्दैनौँ। जब फलोअप गर्दैन बिग्रिन्छ। त्यही हो।
कुल सपार्नलाई के गर्ने?
कुलको पूजा गर्ने, कुलको पूजा गर्ने, कुल सपार्नलाई कुलदेवको पूजा गर्ने, जे खानुपर्छ त्यो खाने, जे खानु हुँदैन त्यो नखाने, जुन ठाउँमा जानु भनेको छ त्यो ठाउँमा जाने, जुन ठाउँमा नजानु भनेको छ त्यो ठाउँमा नजाने होइन। अहिले सबैभन्दा बढी कुल बिग्रेको कारण चाहिँ के हो भने चाहिँ लभ म्यारेज। एउटा कुलको चेलीलाई एउटा अर्को कुलमा ल्याएको छौँ, बुहारी भनेर भित्र सबै गर्न दिन्छौँ होइन, तर उसलाई कुल सारेको हुँदैन, कुल सारेको हुँदैन। कुल नसारेको कारणले गर्दाखेरि कुल बिग्रेकाहरू धेरै छन्। र कुल अनि कुल देउताको विशेष गरेर पहिला चाहिँ के हुन्थ्यो भने हाम्रो ठाउँमा कुल देउताको छुट्टै मन्दिरहरू राखिन्थ्यो, बनाइन्थ्यो होइन। कुलको मन्दिर भनेर जसलाई प्रवेश दिन्थेन अरू व्यक्तिहरूलाई। अहिले त्यो मन्दिरहरू कहीँ पनि देख्दिनँ, कुनै पनि घरमा कुल देउताको पितृदेवको भनेर छुट्टै मन्दिर छैन, जुन चाहिँ हाम्रो बेलामा थियो, अहिले पनि मेरो घरमा छ होइन। त्यसमा चाहिँ आफ्नो कुलका मानिस बाहेक अरूको प्रवेश निषेध, प्रवेश दिँदैन। इभन छोरी चेली बिहा गरेर गयो भने उहाँलाई पनि पस्न दिँदैन होइन। त्यो थियो, त्यो परम्परा हटेको भएर एकदम कुल बिग्रेको छ। र यो देशमा प्रेत दोष र कुल दोष एकदम धेरै छ, इभन राजवंशलाई त्यो दोष छ।
ठिक छ, पछिल्लो समयको समसामयिक विषय र अहिले विशेष गरी ठुलो रूपमा कुलले सताएको भन्ने एउटा धेरै मान्छेहरूको पीडित पनि हुनुहुन्छ, समग्रमा कुरा गर्नुभयो। समय समाजको लागि गुरु धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई धन्यवाद।